नमस्कार आदरणीय दर्शकहरू, म निमेश निखिल हेटौँडाबाट। यहाँहरू एनएस टेलिभिजन हेरेर बसिराख्नु भएको छ र म यहाँहरू समक्ष एउटा कविता लिएर यति बेला उपस्थित भएको छु। यो प्रेम कविता हो। कविताको शीर्षक मायाँको याम। कविताको शीर्षक मायाँको याम। तिमीले प्रेमको प्रस्ताव राखेकै बेला म सम्झिँदै थिएँ जाजरकोटमा मेरा आफन्तहरूलाई झाडा पखालाले निलेको त्रासद परिदृश्य। माफ गर, मैले तिम्रो प्रस्तावमा प्रतिक्रिया जनाउनै भ्याइनँ। तिमीले घुम्न जाउँ भनेका बेला मेरा असङ्ख्य आफन्तहरू कोशीमा भेलसँगै बग्दै थिए। मलाई लाग्यो मृत्युहरूमा उत्सव मनाइँदैन, तिमी नै भन मैले सही गरेँ या गलत। तिमीले सिनेमा जाने आग्रह गर्यौ, मैले तराईमा भड्केको द्वन्द्व सम्झेँ। रेस्टुरेन्ट जाने आग्रह गर्यौ, मैले पश्चिमतिर पहिरोमा गाउँ परेको सम्झेँ। तिमीले अन्तिम पटक भेट्न आऊ भन्दा म अपहरणपछि हत्या गरिएका थुप्रै परिचितहरूको शोकमा रुँदै थिएँ। अनि तिमी टाढियौ सदाका लागि मबाट। माया त म त्यस बेला पनि गर्थेँ तिमीलाई, आकाश र धरतीभन्दा बढी बेहिसाब माया। धेरै पछि, धेरै पछि, धेरै पछि मेरा सम्झनाहरूमा तिमी मुस्कुराउँदा बगैँचामा एउटा सुन्दर फुल त फुलेकै थियो। निसन्देह त्यो फुल तिमी नै थियौ। फरक यति हो, त्यो बगैँचा अर्कैको थियो, त्यो बगैँचा अर्कैको थियो। धन्यवाद।